त्यता आएकोलाई गिरफ्तार गर्दा लिएर जानुहोस्, गिरफ्तारी दिन तयार छन्। ल भन्नुहोस् त, तपाईँहरूलाई दुःख भएन, हामीलाई नि दुःख भएन। हाम्रो पनि कसै साथीहरूको टाउको फुटेन, खुट्टा भाँचिएन, कमर पनि भाँचिँदैन। जो जो गिरफ्तारीमा जान तयार छन् गिरफ्तारीमा लिएर जानुहोस् न।
गणतन्त्र कति छेकिन्छ?
हेर गणतन्त्र जोगाउनलाई हेर्नुहोस् त,
यो त गयो, अघोषित मात्रै हो, घोषित गरेर
हेर्नुहोस् त। ए गिरफ्तार गरेर गर न, त्यतापट्टि बाटो छोड, गिरफ्तार गरेर लिएर जाऊ।
गयो।
तमासा गर्न आएको तल भत्ता फसाउन आएको जस्तो मात्र भएन।
सर, हजुर जस्तो एउटा सचेत युवाले यसरी पुलिसलाई गाली गरेर के अरे गणतन्त्र जाला र?
हजुर के गरी जान्छ त, के गरी जान्छ त?
हजुर जस्तो एउटा सचेत युवाले हजुर यसरी उहाँहरूलाई त आदेश छ उहाँहरूलाई त
14 अर्बमा 10 अर्ब भ्रष्टाचार गर्ने तन्त्रलाई कसरी भ्याउनु पर्यो तपाईँले मलाई सिकाइदिनु न त।
होइन, त्यो त ठिक छ, त्यो तपाईँहरूले गर्ने होला होइन। सुन्नु न, पहिले
17,000 मारेर आउने हत्यारालाई सत्तामा पुर्याउनेलाई
हामीले त सोध्ने हो यहाँलाई होइन, आक्रोशमा नआउनुहोस्।
हामी आन्दोलन गर्न आउँछौँ।
हामी त हजुर हजुर
कसरी जान्छ दादा समयले बताउँछ। हाम्रो कर्तव्य भनेको कर्म गरिरहेको छौँ हामी।
19
कर्मले के दिन्छ थाहा छैन।
दिने जनआन्दोलनमा पनि 29 जना मान्छेलाई ताकी ताकी गोली हानिएको थियो। हजुरहरूलाई अश्रु ग्यास हुँदा केही नेताहरू पक्राउ खाँदा तपाईँहरूलाई यत्रो पीडा भयो। त्यो गणतन्त्र पनि त्यसै आएको होइन होला नि सर?
गणतन्त्र विदेशीले बोकाइदिएको भारी हो।
हजुर, राजा विदेशीले फालेको हो, राजा विदेशीले फालेको हो।
राजाले त देशको हितको लागि आफ्नो कुर्सी छोडे जनताको।
नेपालको राजतन्त्र विदेशीले फालेको हो कि होइन?
कसले?
विदेशीले ठुलो छ, त्यसो भए विदेशीले ल्याइदिन्छ।
विदेशीको ठुलो हात छ। हाम्रा देशका तिनवटा टाउको दलालहरू हुन्।
सुन, त्यसो भए विदेशीले ल्याउँछ होला नि त राजा पनि, त्यसो भए विदेशीले ल्याउँछ होला।
प्रचण्ड आतङ्ककारी दलाल, केपी भ्रष्टाचारी हत्यारा दलाल।
किन जनताको खुन बगाउने, जनतालाई किन दुःख दिने?
तपाईँहरू जस्तो मिडिया ट्रायलले गर्दा 46 सालको आन्दोलन भयो। तपाईँहरू जस्तो मिडिया छ नि जनताको कुरो के नलाने? तपाईँ प्रश्न सोधेर अन्त गणतन्त्रको जुठो पुरो हराउनु भयो, गणतन्त्रको जुठो पुरो हराउनु भयो।
गणतन्त्र कुरो होइन, जस्तो तपाईँले भन्नुभयो नि त अहिले राजतन्त्र बाहिरले फालेको होइन त राजतन्त्रलाई।
ए भ्रष्टाचारीलाई कारवाही गरेर देखाउनुहोस्, निर्मलाको बलात्कारी कारवाही गरेर देखाउनुहोस्।
सुन,
प्रश्नमाथि प्रश्न नत्यै हाम्रो कर्म गर्नु जानुहोस्।
राज
तपाईँलाई अन्तर्वार्ता दिनु छैन, जानुहोस् जानुहोस्।
हस् ल,
यो गणतन्त्रको माया हुने मान्छेहरूले आज यी दलालहरूलाई कहिले औँलो ठडायो?
गणतन्त्र माया होइन सर, गणतन्त्र चाहिँ कसले फालेको भन्नुभयो?
होइन, कसले अडायो तिनीहरूलाई? कसैले औँलो ठडायो?
राजा त बाहिरकोले फाल्यो भनेपछि त होइन।
त्यो त बोलिरहेछ त, इन्डियाकोबाट बोलिरहेछ, खोइ त औँलो ठडायो? उनले मान्छेले बोल्न सक्दैन। गणतन्त्रले त्यो भने यस्तो नि गणतन्त्र।
खुसबु अलीजी, यहाँलाई प्राय अनलाइन हबमा स्वागत छ।
Thank you, धन्यवाद।
आजको यहाँहरूको निषेधित क्षेत्र जुन तोड्ने भन्ने थियो, अध्यक्षको एउटा आदेश जस्तो थियो, उहाँलाई नि पक्राउ गर्नु पर्नुभयो होइन, गिरफ्तारीमा पर्नुभयो, के बताउन चाहनुहुन्छ?
हजुर हजुर। अब सरकार चाहिँ पुरै डराएको अवस्था छ होइन, र हामीले सरकारलाई डराउनु पर्दैन।
हजुर,
यो चाहिँ एउटा चाहिँ जुन राज्यले अहिले सरकारले चाहिँ हाम्रो विचारमा निषेध लगाइराखेको छ होइन, लेख्ने बोल्ने कुरामा निषेध लगाइराखेको छ, त्यसको लागि चाहिँ साङ्केतिक विरोध थियो। लोकतन्त्रमा यो अभ्यास ठिक होइन भनेर निषेधित आज्ञा तोडेर चाहिँ हामीले चाहिँ त्यो एउटा विरोध जनाएको मात्रै थियो।
यो यहाँले निषेधित क्षेत्र तोड्न खोजिराख्नु भएको छ अहिले पनि होइन, अहिले घम्साघम्सी पनि भयो।
हजुर,
यहाँहरूको आन्दोलनमा जनसहभागिता कम भएर चाहिँ यहाँहरूले त्यो चाहिँ ध्यान आकर्षण गराउनलाई त्यो गर्नु खोज्नु भएको हो?
होइन, हामीले आज आम नेपाली जनता सर्वसाधारणलाई आह्वान गरेको होइन।
हजुर
आजको कार्यक्रम भनेको साङ्केतिक रूपमा दलको सिनियर लिडरहरूले चाहिँ निषेधाज्ञा तोडेर सरकारलाई विचारलाई निषेध नगरे भनेर हामीले जनाउन खोजेको मात्रै हो। त्यही भएर यो पब्लिक भनेको हामीले पब्लिक आएको होइन, यो जति हुनुहुन्छ यहाँ स्फूर्त रूपमा आफै आउनुभएको साथीहरू हो। हामीलाई चाहिँ पार्टीको कार्यकर्ता, हामी चाहिँ केन्द्रीय पदाधिकारीहरू लगायतको साथीहरू नेताहरूले मात्रै यो कार्यक्रम गर्ने भन्ने योजना हो।
हजुर, यो राजा फर्काउने संस्था अथवा पार्टी भनेको चाहिँ राप्रपा नेपाल, त्यसमा हलो चिन्ह भएको भन्ने बुझिएको थियो, तर दुर्गा प्रसाद र नवराज सुवेदीले त्यसको नेतृत्व गर्नुभयो। अहिले चाहिँ राजेन्द्र लिङ्देनलाई संयोजक तोक्ने अवस्था आएको हो, राजाले फेरि विश्वास गरेको अवस्था हो?
यस्तो हेर्नुहोस् है, हाम्रो कमान्डर राजेन्द्र लिङ्देन नै हो।
हजुर
अब अरू अरू अभियान पनि आफै हिसाबले आउन सक्छन् होइन।
हजुर
हाम्रो कमान्डर हाम्रो पार्टीकै नेतृत्वमा हामी चल्ने हो। पार्टीलाई हामीलाई जे कमान्ड दिन्छ हामी त्यो नेतृत्वमा जाने हो। यो राजा फर्काउने एजेन्डामा हामीले 20औं 30औं वर्षदेखि पार्टी लागिराखेको छ।
हजुर हजुर
अहिलेको अवस्थामा पनि राज संस्था सँगसँगै यो देशमा व्याप्त भएको जुन भ्रष्टाचार छ त्यसको अन्त्य हुनुपर्छ भनेर यहाँ जनता सडकमा आएको हो के।
हजुर
अहिले चाहिँ शीर्ष दलले चाहिँ किसानका मुद्दाहरूलाई सम्बोधन नगरेको, तपाईँको चाहिँ मिटर ब्याज पीडित, सहकारी पीडितहरूको मुद्दालाई सम्बोधन नगरेको, यो देशमा युवालाई यहीँ राख्नको लागि कुनै योजनाहरू नल्याएको, यो देशको अर्थतन्त्र सङ्कटमा छ, सुशासन सङ्कटमा छ, विकास सङ्कटमा छ भनेपछि चाहिँ ती मुद्दाहरूलाई हामीले चाहिँ जनताले चाहिँ स्फूर्त रूपमा सडकमा आएर लिइराखेको छ।
हजुर हजुर,
एउटा मुद्दा मात्रै
यो यही ठाउँमा चाहिँ तपाईँको 19 दिनदेखि शिक्षकहरूले आन्दोलन गरिराख्नु भएको थियो।
हजुर,
उहाँहरूको आन्दोलनमा यी पसलहरू सबै खुल्ला थिए कि तपाईँहरूको हुन बित्तिकै यो सटरहरू सबै लाइयो।
हजुर, हजुर।
यो कतै कतै दुर्गा प्रसाईकै तपाईँहरूले चाहिँ कपी गर्न लाग्नुभयो कि भन्ने पनि पर्यो कि?
होइन, यो चाहिँ राज्यले असली जस्तो किसिमले राज्यले आफ्नै सुनियोजित रूपमा चाहिँ यो जुन किसिमको उदण्ड मचायो त्यस्तो फेरि हुनसक्छ भनेर सरकार र राज्यको डरले गर्दाखेरि चाहिँ यी पसलहरू बन्द भयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्ने आन्दोलन कुनै पनि अराजक गतिविधि हुँदैन, हामी त्यसमा विश्वास
हजुर,
यो एउटा प्रश्न मेरो तपाईँले जुन यो राप्रपाका अहिले शीर्ष नेताहरू पक्राउ परिसकेका छन्, अब चाहिँ यो तपाईँको आन्दोलन चाहिँ यहाँबाट ब्याक पनि भइसक्यो, अब के यो स्थगित हुन्छ कि फेरि पुनः सुरु हुन्छ?
राख्दैनौँ। हजुर, हजुर। होइन, आन्दोलन ब्याक भएको होइन, हामीले आज भनेकै थियौँ आज निषेधित क्षेत्र चाहिँ तोड्ने मात्रै हाम्रो आज योजनामा थियो नि त शीर्ष नेताहरूले, त्यसैमा हामी गरेको हौँ। यो चरणबद्ध रूपमा अगाडि बढ्दै जान्छ, यसका विभिन्न चरणहरू आउँदैछन्, थप दबाबहरू हामी सृजना गर्दै जान्छौँ, यति मात्रै हो।
ल हस्, धन्यवाद।